तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आज हामी भजन सङ्ग्रह 27 को 5 र 6 मा आज हामी अध्ययन गर्न जाँदैछौँ। यो एउटा शक्तिशाली सत्य हो जहाँ दाउदले सङ्कटको समयमा परमेश्वरको सुरक्षा अटल विश्वासमा व्यक्त गर्दछन्। आज हामीले पढ्ने यस खण्डले हामीलाई सम्झाउँछ कि हामीले सामना गर्ने कुनै पनि आँधीबेरीमा, कुनै पनि परीक्षामा परमेश्वरले हामीलाई सुरक्षित आश्रय र आशा उठाउने कारण दिनुहुन्छ। यो हाम्रो दैनिक जीवनको लागि ठुलो अर्थ राख्छ। आउनुहोस्, हामी प्रार्थना साथ यसलाई हामी पढ्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु, तपाईँहरू पनि आफ्नो बाइबलमा हेर्नुहोला। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँका पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु। म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। अब हामी यसको अध्ययनमा जाउँ। सर्वप्रथम दाउदका यी वचनहरूले हामीलाई एउटा गम्भीर यथार्थ सिकाउँछन्। यहाँ यस पृथ्वीमा बाँचिरहँदा सङ्कट, समस्या, रोग, बिरामी यी सबै जीवनका हिस्सा हुन्, यहाँसम्म कि परमेश्वरप्रति समर्पितहरूका लागि पनि। किन त? किनभने हामी पापले भरिएको संसारमा बाँचिरहेका छौँ। हाम्रो आफ्नै पाप र अरूको पाप पनि। एउटा महान लेखक टी पियर्सनले औँलाए अनुसार परमेश्वरको सर्वोच्चताले हामीलाई आकार दिनको लागि सङ्कटहरूको अनुमति दिनुहुन्छ र शैतानको दुष्टता र मानिसहरूको कुकर्मले चुनौतीहरू निम्त्याउँछ। एकपटक सोच्नुहोस् न, हामी कोही पनि सङ्कटबाट मुक्त छैनौँ। चाहे त्यो आर्थिक तनाव होस्, कुनै रोग बिरामी होस् वा सम्बन्धहरूको बीचमा आएको कुनै दरार होस्। तर फेरि पनि यहाँ एउटा प्रोत्साहन छ। सङ्कटहरू अपरिहार्य छन् भन्ने बुझ्दा हामी डर होइन, विश्वासका साथ त्यसको सामना गर्न तयार हुन्छौँ। दाउद जस्तै हामी परमेश्वरमाथि भरोसा राख्ने अठोट गर्न सक्छौँ, किनभने उहाँले ठुलो तस्बिर देख्नुहुन्छ। अब त्यसो भए दाउदले आफ्नो विश्वास कहाँबाट पाएका छन् त? किनकि जब हामी कुनै समस्याहरूबाट जान्छौँ, कुनै सङ्कट हाम्रो जीवनमा आउँछ, हामी सिधै औँल्याएर भन्छौँ शैतानले गर्यो, परमेश्वरले गर्नुभएको होइन, र हामी आत्तिन थाल्छौँ। तर दाउद त्यसमा विश्वासयोग्य रूपमा खडा छन्। किन? किनकि उनले घोषणा गर्छन् कि सङ्कटको समयमा परमेश्वरले उनलाई आफ्नो मण्डपमा लुकाउनुहुनेछ, आफ्नो पवित्र तम्बुको गोप्य ठाउँमा राख्नुहुनेछ। तपाईँले 6 वचन पढ्न सक्नुहुन्छ। र उहाँले भन्छन्, दाउदले भन्छन्, परमेश्वरले उनलाई चट्टानमाथि उभ्याउनुहुनेछ। दाउदले लेखेका यो चित्रण एउटा जीवित चित्र हो। परमेश्वरको मण्डप भनेको त्यो पवित्र आश्रय हो जहाँ कुनै शत्रुले हामीलाई छुन सक्दैन। प्राचीन समयमा अमेरिकन सन्डे स्कुल टाइम्सले उल्लेख गरे अनुसारको कुरा हो कि यहुदीहरूको शरणस्थलका ती सहरहरू, त्यो पवित्र क्षेत्र जस्ता ती आश्रयस्थलहरूले भाग्नेलाई सुरक्षा दिन्थ्यो। यदि कोही त्यहाँ भागेर जान्छ भने त्यसलाई सुरक्षा हुन्थ्यो। हाम्रो लागि परमेश्वरको तम्बुले उहाँको उपस्थिति, उहाँको मण्डली र उहाँका प्रतिज्ञाहरूलाई प्रतिनिधित्व गर्छ। जब जीवन भारी हुन्छ, हामी उहाँ कहाँ दौडन सक्छौँ, यो विश्वास गर्दै कि उहाँ हाम्रो चट्टान हुनुहुन्छ, अटल र सुरक्षित। दाउदको निश्चयता चाहिँ खालि आशावादमा आधारित छैन। यो तीनवटा आधारमा निर्मित छ। पहिलो, उनले परमेश्वरमाथि पूर्ण भरोसा राख्छन्। जसरी भजन सङ्ग्रह 11:1 उनले भन्छन्, परमप्रभुमा मैले भरोसा राख्छु। दोस्रो, उनले सङ्कटमा प्रार्थना मार्फत आफ्नो मन खन्याउँछन्। भजन सङ्ग्रहको 7:1 हामीले पाउँछौँ। र तेस्रो, उनले धार्मिक जीवन जिउँछन् र परमेश्वरको हेरचाहमा आफ्नो विश्वासलाई बलियो बनाउँछन्। यी केवल पुराना अभ्यासहरू होइनन्, हाम्रो लागि तिनीहरू मार्गदर्शन पनि हुन्। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ, विश्वासका साथ प्रार्थना गर्छौँ र आज्ञाकारितामा हिँड्छौँ, हामी उहाँको सुरक्षामा आफ्नो लङ्गर हाल्छौँ। अब यो संसारको सङ्कटप्रतिको दृष्टिकोणसँग तुलना गर्नुहोस्। एउटा महान लेखकले बताएअनुसार अधर्मीहरू प्राय शक्ति, धन वा दर्शनमा भरोसा राख्छन् सङ्कटबाट बच्न वा सहनका लागि। तर जब आँधीबेरी कडा हुन्छ असफल हुन्छन्। परमेश्वर बिना अधर्मीहरू निराशामा डुब्छन्, पापको दोषले सताइन्छन् र न्यायको डरले ग्रस्त हुन्छन्। तर शुद्ध अन्तस्करण भएको विश्वासी नम्र भएर पनि ख्रीष्टको कृपामा भरोसा राख्ने र त्यस्ता व्यक्तिहरूले सबैभन्दा खराब समयमा पनि शान्ति र मर्यादा पाउँछन्। हाम्रो विगतको आज्ञाकारिता राम्रो माटोमा छरिएको बिउ जस्तै हो। सङ्कटको मौसममा फल दिन्छ, हामीलाई सम्मान र आशा प्रदान गर्छ। यो आशा परमेश्वरको उपस्थितिको प्रतिज्ञामा सबैभन्दा उज्यालो चम्किन्छ। लेखकले भनेअनुसार उनले सम्झाउँछन् कि क्रिस्चियन विश्वासले अद्वितीय सान्त्वना प्रदान गर्छ। प्रभु येशू हाम्रो मध्यस्थकर्ता परमेश्वरको कृपा सुनिश्चित गर्नुहुन्छ र पवित्र आत्माले हामीलाई सान्त्वना दिनुहुन्छ। जब हामी कमजोर हुन्छौँ, परमेश्वरको शक्तिले हामीलाई सम्हाल्छ। उहाँले हामीलाई मात्र ढाल दिनुहुन्न, उहाँले हाम्रा सङ्कटहरूलाई हाम्रो भलाइको लागि काम गराउनुहुन्छ र हामीलाई सहन गर्ने बल दिनुहुन्छ। आँधीबेहरीको समुद्रमा लङ्गर भएको जहाजको कल्पना गर्नुहोस् न। परमेश्वरको आशा पनि हाम्रो त्यही लङ्गर हो। जति ठुलो लहर आए पनि हामी स्थिर र बलियो हुन्छौँ। अन्त्यमा दाउदको प्रतिक्रिया परमेश्वरको सुरक्षाप्रति आनन्द र प्रशंसा हो। शत्रुहरूले घेरे पनि उनले आफ्नो शिर ठाडो भएको बताएका छन्। यो विजयको एउटा साहसी चित्र हो, जस्तो कि परमेश्वरले उहाँलाई उठाउनुहुन्छ। यो घमण्ड होइन, यो परमेश्वरको उद्धारमा आत्मविश्वास हो। हाम्रो लागि यो कृतज्ञता र प्रशंसा मार्फत आनन्दको बलिदान चढाउने आह्वान हो, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसैले प्रिय श्रोताहरू, आज यो सत्य आफ्नो हृदयमा राख्नुहोस्। सङ्कटहरूको अपेक्षा गर्नुहोस्, तर त्यसबाट नडराउनुहोस्। विश्वास, प्रार्थना र आज्ञाकारिता मार्फत परमेश्वरको उपस्थितिमा दौडनुहोस्। विश्वास गर्नुहोस् कि उहाँले हामीलाई आफ्नो मण्डपमा लुकाउनुहुनेछ, हामीलाई आफ्नो चट्टानमाथि उभ्याउनुहुनेछ र आँधी बेरीमाथि हाम्रो शिर उठाउनुहुनेछ। परमेश्वर हाम्रो आश्रय हुनुहुन्छ र एक दिन हामी उहाँको अनन्त आश्रयमा विश्राम गर्नेछौँ, जहाँ कुनै सङ्कटले हामीलाई छुन सक्दैन, जहाँ कुनै सङ्कट पनि हुँदैन। त्यसै कारण अन्त्यमा आजको दिनमा प्रिय श्रोताहरू, यो सत्यलाई लिएर यसमा अध्ययन गर्दै अगाडि बढ्नुहोस्। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, तपाईँको आश्वासन, तपाईँको वचन, तपाईँको प्रेमको लागि हामी धन्यवाद गर्दछौँ। आजको सुनेका वचनहरूमा प्रभु हामीलाई अझै अध्ययन गर्न, गहिरा कुराहरू बुझ्न हामीलाई सहायता गर्नुहोस् प्रभुजी। दाउद जस्तै हाम्रो विश्वासलाई बनाउनको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचनअनुसारको विश्वास हाम्रो बन्दै जाओस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह,